नमस्कार।
नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। इलाम क्षेत्र नम्बर 2 र बझाङ 1 को उपनिर्वाचन भोलि हुँदै बिहान 7 बजेदेखि मतदान शुरू हुने, निर्धारित समयभित्र ढुक्क भएर मतदान गर्न आयोगको अपील। रटाउने प्रकृतिको पाठ्यक्रमलाई तत्काल परिवर्तन गर्न विश्वविद्यालयलाई प्रधानमन्त्रीको निर्देशन। व्यावसायिक पाठ्यक्रम लागू गर्दै युवा पलायन रोक्नुपर्नेमा जोड़। करिब 1.5 करोड़ रूपियाँ नगद सहित 1 किलो 800 ग्राम सुन राजधानीबाट समातियो। संलग्न कारोबारीहरू पनि सार्वजनिक। लगानी सम्मेलनलाई नेपालमा वैदेशिक लगानी भित्र्याउने अवसरका रूपमा लिनुपर्नेमा विज्ञहरूको धारणा। लगानी गर्ने वातावरण सुरक्षित रहेकोमा विश्वस्त पार्न सुझाव। भारतमा 6 साता लामो चुनावी अभियान अन्तर्गत आज पुनः दोस्रो चरणको मतदान शुरू। प्रचण्ड गर्मीका बीच लाखौं मतदाताहरू दोस्रो चरणको मतदानमा सहभागी। र वेस्ट इन्डिजसँग हुने टी20 श्रृंखलाको पहिलो खेल भोलि। वेस्ट इन्डिज ए विरूद्ध धेरैभन्दा धेरै रन बनाउने लक्ष्यमा नेपाल। समाचार अब विस्तारमा। इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र 1 को प्रदेशसभा सदस्यको निर्वाचन भोलि हुँदैछ। निर्वाचन आयोगका अनुसार भोलि बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुनेछ। करिब 70% सम्म मतदान हुने अनुमान गरेको निर्वाचन आयोगले एक व्यक्तिले केही मिनटमा नै मतदान गर्न सक्ने गरी व्यवस्थापन गरिएको जानकारी गराएको छ। यसैबीच उपनिर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको हाम्रा समाचारदाताहरूले पनि ती जिल्लाबाट जनाएका छन्।
इलामको क्षेत्र नम्बर 2 र बझाङ जिल्लाको प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1मा शनिबार बिहान 7 बजेदेखि मतदान हुँदैछ। मतदानका लागि सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। 1,15,889 जना मतदाता रहेको इलाम क्षेत्र नम्बर 2मा 79 मतदान स्थल 149वटा मतदान केन्द्र तोकिएका छन्। त्यसैगरी त्यहाँ 1523 नेपाल प्रहरी, 710 सशस्त्र प्रहरी तथा 978 जना कर्मचारी परिचालन गरिएको छ। 61,748 जना मतदाता रहेको बझाङको प्रदेश सभा 1मा 74 मतदान स्थल, 93 मतदान केन्द्र तोकिएको छ। त्यहाँ नेपाल प्रहरीबाट 1024 जना, सशस्त्र प्रहरीबाट 589 र कर्मचारीहरू 562 जना परिचालन गरिएको छ। मतदान गर्न आउँदा मतदाताले आफ्नो परिचय खुल्ने कुनै पनि कागजपत्र बोक्नुपर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो।
निर्वाचन आयोगबाट जारी गरिएको निर्वाचन परिचय पत्र भए पनि भयो, नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी अथवा यो स्थायी लेखा नम्बर परिचय पत्र अथवा आफूसँग कसैको भएको सवारी साधनको सञ्चालन अनुमति पत्र, आफ्नो फोटो टाँसिएको यी मध्ये कुनै सकल प्रमाण बोकेर जानु पर्ने हुँदा सबै मतदाताहरूमा जसको नाम अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको छ उहाँहरूलाई आफ्नो पहिचान खुल्ने प्रमाणपत्र सहित उपस्थित भइदिनको निम्ति पनि आयोगले अनुरोध गरेको छ।
अन्य समयमा निर्वाचनका बेला सवारी साधनलाई रोक्ने गरिएकोमा यसपटक सार्वजनिक यातायातका साधन सञ्चालनमा रोक नलगाइएको आयोगको भनाइ छ। अत्यावश्यक मानिएका सवारी साधन तथा व्यक्तिहरूलाई आफ्नै परिचय पत्रका आधारमा आवत जावत गर्न दिने समेत आयोगले जनाएको छ।
सुरक्षा संवेदनशीलतालाई समेत हेरेर हिजो अस्ति चलिराखेका यातायातहरूलाई निर्वाचनको दिन चाहिँ रोक्नुपर्छ भन्ने हुँदैन, तर त्यो चाहिँ सार्वजनिक यातायात। तर जसले अनुमति पाएर गाडी चाहिँ सवारी साधन चलाउन सक्नुहुन्छ उहाँहरूले सार्वजनिक यातायातको साधनदेखि बाहेक अरू साधनहरू प्रयोग गरेर मतदाताहरूलाई ल्याइदिने, पुर्याइदिने, घुमाइदिने भन्ने ढंगका निर्वाचनलाई असर पार्ने कार्य नगरिदिनको निम्ति हामीले अनुरोध गरेका छौँ र यदि कसैले त्यस्तो दुस्साहस गर्यो भने त्यस्ता सवारी साधनहरू कब्जामा लिएर यो मतदानको कार्य सम्पन्न भएपछि हामीले फिर्ता गर्छौँ। सार्वजनिक सवारी साधनमा मतदाताहरू आवागमन गर्न सक्नुहुन्छ मतदान केन्द्रमा जान र आउनको निम्ति।
निर्वाचन आयोगले अघिल्ला निर्वाचनमा भन्दा यसपटकको निर्वाचनमा उत्साह बढेको भन्दै इलाममा 70% भन्दा बढी र बझाङमा करिब 60% को हाराहारीमा मतदान हुने अनुमान गरेको छ। मतगणना शुरू भएको 12 घण्टाभित्रमा मत परिणाम सार्वजनिक गर्ने गरी तयारी गरिएको समेत आयोगको भनाइ छ।
इलाम र बझाङमा प्रदेश सभा, इलाममा प्रतिनिधि सभाको उपनिर्वाचन भोलि हुँदैछ र तयारी पनि पूरा भइसकेको निर्वाचन आयोगले जनाएको छ र हामी त्यहाँको सम्पूर्ण जानकारी यहाँहरूमाझ राखिरहेका छौं र यही क्रममा इलामबाट पनि हामी प्रत्यक्ष रूपमा जानकारी राख्ने नै छौं। त्यसभन्दा अगाडि बझाङतर्फ लागौं। बझाङबाट हाम्रा संवाददाता सुभाष कटायत यति बेला हामीसँग टेलिफोन सम्पर्कमा आउनुहुन्छ। सुभाषजी, बझाङमा प्रदेशसभाको चुनाव हुँदैछ भोलि, के कस्तो तयारी छ, त्यहाँको तयारीका बारेमा जानकारी गराउनुहोस् न।
सुवेताजी, जुन 2080 मक्सिर के अरे असार 5 गते जुन कानुन मन्त्री पृथ्वीबहादुर सिंह जुन बित्नुभयो, उहाँको उपनिर्वाचनमा बझाङमा चुनाव हुँदैछ। अहिले बझाङमा भोलिका लागि दलका नेताहरू यतिखेर मौन अवधिमा आफ्नो परिवारसँग छलफल गरिरहेका छन् भने अनि मतदान स्थल र मतदान केन्द्रहरूमा यतिखेर मतदान अधिकृत र सुरक्षाकर्मी मतपेटिकाहरू एकदम सुरक्षित अवस्थामा छन्। धेरै जस्तो संवेदनशील स्थलहरू केन्द्रहरू पनि अहिले सुरक्षाकर्मीहरूको एकदम बढ्दो संख्या छ। त्यो ठाउँमा जस्तो सुरक्षाकर्मीहरू बझाङमा मात्र नभएर सुदूरपश्चिमका तराईका जिल्लाहरू बाजुरा, अछाम, डोटी अनि तराईका स्कुलका प्रहरीहरू सुरक्षाहरूलाई पनि बझाङ भित्राएका छन्। यतिखेर
हजुर सुभाषजी, यहाँले जानकारी दिए अनुसार सुरक्षा व्यवस्था पनि दुरुस्त बनाइएको छ, तर यो जानकारी गराउँदै गर्दा सुरक्षा अवस्थासँगै अलिकति बझाङ भौगोलिक रूपमा विकट जिल्ला पनि हो, विभिन्न ठाउँमा मतदान केन्द्रहरू छन्, ती मतदान केन्द्र मतदान सम्पन्न गरिसक्दा मतपेटिका ल्याउने व्यवस्था लगायत मतगणना सँगसँगै मतदानका लागि एउटा मतदाताले कति समयमा मतदान गर्न सक्छन्, यी लगायतका विषयमा के कस्तो तयारी पाउनु भएको छ?
मतदाताहरूले बझाङमा अब लाइनबद्ध तरिकाले चाहिँ भोलि लाइनबद्ध तरिकाले उहाँहरूले मतदान गर्न पाउनेछन्। जस्तो बझाङको साइपाल गाउँपालिकामा अब मतदान गर्न जाँदा तपाईँको 3 देखि 4 घण्टासम्म अथवा एक दिनै लाग्ने अवस्था छ त्यो साइपाल गाउँपालिकामा। त्यसका अलावा आज नै त्यो मतदान केन्द्रमा उनीहरू गएर बसिरहेका छन् साइपाल गाउँपालिकामा। त्यस्तै सुरमा गाउँपालिकामा पनि त्यस्तै अवस्था छ। धेरै टाढा छन् गाउँहरू, त्यो मतदान स्थल मतदान केन्द्रहरू अलि अब त्यो गाउँहरूमा त्यस्तो अवस्था नहुँदाखेरि जुन सजिलो हुने ठाउँहरूमा स्थानीय तहहरू जोडिएको ठाउँहरूमा मतदान स्थल र केन्द्र राखिएका छन्। त्यो ठाउँमा पुग्न मतदाताहरू केही मतदाताहरू त्यहाँ पुगिसकेका छन् भने केही पुग्दैछन्। बझाङका साइपाल, तलकोट, मस्टा लगायतका अलि भौगोलिक विकटताका गाउँहरू ती मतदाताहरू अहिले त्यहाँ पुगिरहेको छ। सोभिताजी।
हजुर सुभाषजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुभाष कदायत बझाङबाट। बझाङ 1 को कमा प्रदेशसभा सदस्यको उपनिर्वाचन भोलि हुँदैछ र सम्पूर्ण तयारी पूरा भएको हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो र सँगसँगै विकट क्षेत्रमा रहेका मतदान केन्द्रहरूमा मतदान गर्नका लागि मतदाताहरू यति बेलैदेखि मतदान केन्द्रमा पुग्नु भएको हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। हामी निरन्तर यहाँहरूलाई निर्वाचनसँग सम्बन्धित अपडेटहरू गराइ नै रहनेछौँ। अब लाग्छौँ इलामतर्फ। इलाममा पनि सुभाष नेवाङ प्रतिनिधि सभा सदस्यको निधनपछि अहिले उपनिर्वाचन हुन लागेको हो र उपनिर्वाचनको तयारी के कस्तो छ यस विषयमा जानकारी लिन हामी प्रत्यक्ष रूपमा जाँदैछौँ इलामतर्फ र इलामबाट हाम्रा संवाददाता भूमिका पाखरिन हामीसँग जोडिने क्रममा हुनुहुन्छ र इलाममा पनि यतिखेर सबैको ध्यान आकृष्ट भएको छ। उपनिर्वाचन भए पनि एउटा प्रमुख निर्वाचन जस्तै गरी सबैले चासो दिइरहेका छन् यति बेला इलामको उपनिर्वाचनलाई लिएर र इलाममा उपनिर्वाचनमा चासो बढ्नुको एउटा कारण त्यहाँ देखिनुभएका उम्मेद्वारहरू पनि रहनु भएको छ। विगतमा हामीले देख्ने गरेका उम्मेद्वारहरूभन्दा अलिकति फरक र युवा उम्मेद्वारहरू पनि यसपटक सबैको ध्यान आकृष्ट गर्न सफल हुनुभएको छ। सँगसँगै विगतमा पनि चुनावमा सहभागिता जनाइरहनुभएका र त्यस क्षेत्रका जानकार र पकड बलियो भएका उम्मेद्वारहरू पनि यसपटक उम्मेद्वार बन्नु भएको छ र हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा भूमिका पाखरिन हाम्रा संवाददाता। र इलाममा के छ त उपनिर्वाचनको तयारी? भूमिकाजी, हामीलाई सम्पूर्ण जानकारी गराउनुहोस्।
श्वेताजी, यति बेला म इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा छु र यहाँ मैले इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा 6वटा स्थानीय तहका 42वटा वडामा भोलि उपनिर्वाचन हुँदैछ र यसको तयारी सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी हामीलाई मुख्य निर्वाचन अधिकृत ज्यूले दिइसक्नु भएको कुरा यहाँ समक्ष जानकारी गराउँदैछु। श्वेताजी,
भूमिकाजी, चुनावी प्रचार प्रसार सकेर यति बेला राजनीतिक दल, उम्मेद्वार र कार्यकर्ताहरू भोलि हुने मतदानको प्रतीक्षा गरिरहेको बेला मतदाताहरूको उत्साह चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
मतदाताहरू अत्यन्तै उत्साहित हुनुहुन्छ बद्रीजी। यति बेला उहाँहरू भोलि हुने निर्वाचनको प्रतीक्षामा हुनुहुन्छ र यति बेला 12 राजनीतिक दल र त्यस्तै गरी 7जना स्वतन्त्र उम्मेद्वारहरू चाहिँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ र उम्मेद्वारहरू पनि यति बेला उहाँहरू पनि उत्साहित हुनुहुन्छ, मतदाताहरू पनि अत्यन्तै उत्साहित भएको हामीले पाएका छौँ। बद्रीजी,
भूमिकाजी, तपाईँले यो निर्वाचनको तयारीलाई लिएर त्यहाँका मुख्य निर्वाचन अधिकृतज्यूसँग सम्पर्क गर्नुभएको छ कि छैन? यदि सम्पर्क गर्नुभएको छ भने र तपाईँसँग नजिकै हुनुहुन्छ भने हामीलाई कुराकानी गराउनुहोस् त।
यति बेला मसँग इलाम निर्वाचन क्षेत्र नम्बर 2 मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरे मसँगै हुनुहुन्छ। म उहाँसँग रहेर थप यस विषयमा जानकारी लिँदैछु। यति बेला मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरे हुनुहुन्छ, म उहाँलाई जोड्दैछु। यति बेला हामी चुनावको सङ्घारमा छौँ, भोलि निर्वाचन हुँदैछ, तयारी कस्तो छ?
धन्यवाद भूमिकाजी, यहाँले जानकारी गराइसक्नुभयो। इलाम क्षेत्र नम्बर 2 मा 42वटा वाडा छन्। 42वटा वाडामा 79वटा मतदान स्थल र 149वटा मतदान केन्द्रहरू छन्। हामीले सम्पूर्ण मतदान केन्द्रहरूमा मतदान अधिकृत लगायतको कर्मचारीहरूको टोली, निर्वाचन सामग्रीहरू साथसाथै सुरक्षाकर्मीहरू सहितको टोली पुगिसक्नु भएको छ र भोलि हुन लागिरहेको मतदानका लागि आवश्यक मतदान केन्द्रहरूको निर्माण गरेर हाम्रो सम्पूर्ण टिम भोलिको निर्वाचनको मतदानको प्रतीक्षामा बसिरहेको छ।
त्यस्तै अब सुरक्षाको अवस्था कस्तो छ, तयारी कस्तो छ, त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
स्वभावैले यसपटक हामीलाई एउटै मात्रै प्रतिनिधि सभा निर्वाचन भएको कारणले हाम्रो यही जिल्लाको सुरक्षाकर्मीहरूको संख्या प्लस हामीलाई वरिपरि आसपासका जिल्लाहरूबाट समेत सुरक्षाकर्मीहरू उपलब्ध भएकोले गर्दा सुरक्षाको स्ट्रेन्थ हामीसँग राम्रो छ। हामी समक्ष समग्रमा 2577 सुरक्षाकर्मीहरू हामीले परिचालन गरेका छौँ। यसमा हिजोबाट मात्रै नेपाली सेना समेत यो निर्वाचन अभियानमा संलग्न भएको छ। 480 को संख्यामा नेपाली सेनाका सुरक्षाकर्मीहरू, 710 नेपाल यो सशस्त्र प्रहरीका सुरक्षाकर्मीहरू, 1326 नेपाल प्रहरीका सुरक्षाकर्मीहरू छन्। नेपाल प्रहरीका सुरक्षाकर्मीहरू मतदान केन्द्रमै केन्द्रित रहेर आफ्नो सुरक्षाको व्यवस्थापन गर्नेछन्। दोस्रो घेरामा सशस्त्र प्रहरीको टोली रहनेछ। त्यसैगरी त्योभन्दा बाह्यको घेरामा नेपाली सेनाको सुरक्षाकर्मीहरूको समूहले सुरक्षा दिई मतदानलाई भयरहित, निष्पक्ष र स्वतन्त्र बनाउने प्रयासमा छौँ हामी।
त्यसमा पनि मतपेटिका सङ्कलनको अवस्था कस्तो रहन्छ, त्यसको व्यवस्थापनका लागि यहाँहरूले तयारी कस्तो गरिरहनु भएको छ?
स्वाभाविकै हो। मतपेटिका सङ्कलनका लागि हामीले एकीकृत सुरक्षा योजना अन्तर्गत नै मतपेटिका ढुवानी योजना बनाएका छौँ। हामीले सब सेन्टरहरू मतपेटिका सङ्कलनका लागि सब सेन्टर र मुख्य सेन्टर गरेर क्षेत्रहरू विभाजन गरेका छौँ। सानो सानो मतदान केन्द्रहरूबाट मुख्य सङ्कलन केन्द्रमा मतपेटिकाहरू प्राप्त भएपछि हाम्रा सुरक्षाकर्मीहरूले मतदान अधिकृत सुरक्षाकर्मीहरू र मतदानमा परिचालित दलहरूका प्रतिनिधिहरू सहितको टोलीलाई हामी सुरक्षित किसिमले मतगणना स्थल समक्ष ढुवानी गर्ने ल्याउने हामीले प्रबन्ध मिलाएका छौँ।
त्यसमा पनि अब मत गणना भए पश्चात अन्तिम मत परिणाम चाहिँ कहिलेसम्म आउला, यसको बारेमा के छ थोरै जानकारी गराइदिनुहोस् न।
हाम्रो योजना भनेको भोलि मतदान सम्पन्न भइसकेपछि बेलुका 11-12 बजेसम्म मतपेटिकाहरू ढुवानी गरी सुरक्षित भण्डारण गर्ने, र राजनैतिक दलहरूसँगको फर्मालिटिजहरू हुन्छन्, हामीले गर्नुपर्ने सर्वदलीय बैठकहरू गर्छौं। हामीले मतगणना कर्मचारीहरूको व्यवस्थापन गरिसकेका छौं। मतगणनामा राजनैतिक दलका प्रतिनिधिहरूको समेत उपस्थिति हुने हुँदा उहाँहरूले प्रतिनिधि छनौट गरेर दिइसकेपछि सम्भवतः भोलि बेलुका या पर्सि बिहानबाट हामी मतगणना प्रारम्भ गर्छौं। र हाम्रो योजना अनुसार हामीले अहिले दुई सिफ्टमा दुईटा काउन्टरबाट काउन्टिङ गर्ने र करिब करिब एक दिन या एक रातसम्ममा हामीले परिणाम घोषणा गर्ने लक्ष्य साथ हामी व्यवस्थापनमा जुटेका छौं। मतगणना हामीले यही इलाम नगरपालिका स्थित गौतम बुद्ध सभा हलमा व्यवस्थापन गरेका छौं र त्यसका लागि चाहिने पूर्वाधारहरू इलाम नगरपालिकाले हामीलाई व्यवस्थापन गराएको छ। सीसीटीभी, तारजाली, सुरक्षाकर्मीहरूको व्यवस्थापन, कोठाहरूको पर्याप्तता, सम्पूर्ण साधन स्रोतहरूको व्यवस्थापन भइसकेको छ।
हुन्छ, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।
ल भूमिकाजी, धन्यवाद। यहाँले पनि यो निर्वाचनका लागि सानो सूचना सम्प्रेषण गर्ने मौका दिनुभयो। मतदाताहरूलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा आफ्नो अमूल्य मतदान प्रदान गरिदिनु हुन म यहाँहरू मार्फत हार्दिक आग्रह गर्दछु। धन्यवाद।
भूमिकाजी, तपाईँले भर्खरै
बद्रीजी, यति बेला मसँग मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरे हुनुहुन्थ्यो।
भूमिकाजी यहाँले भर्खरै मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेसँग प्रत्यक्ष सम्पर्क गरेर त्यहाँ भइरहेको चुनावको व्यवस्थापन र सुरक्षा व्यवस्था लगायतका सम्पूर्ण जानकारी हामीलाई गराउनुभयो।
हजुर
र अहिले इलामको उपनिर्वाचनप्रति देशकै ध्यान आकर्षित भइरहेको अवस्था छ र विशेष गरी प्रमुख राजनीतिक दल र विशेष गरी सत्ता घटक बीचकै उम्मेद्वारहरू बीच पनि प्रतिस्पर्धा भइरहेको छ र अहिले त्यहाँ चुनावी प्रतिस्पर्धाको माहौल कस्तो देखिएको छ र आम मतदातामा कस्तो उत्साह छ र विशेष गरी राजनीतिक दलहरूको यो बीचको चाहिँ गतिविधि कस्तो रह्यो?
बद्रीजी, यति बेला सम्पूर्ण मतदाताहरू उत्साहित हुनुहुन्छ। यद्यपि पनि निर्वाचनलाई लिएर यसै भन्ने अवस्था छैन, किनभने हरेक राजनीतिक दलप्रति मानिसको विश्वास आफ्नो किसिमको रहेको छ। यस अर्थमा कुन दलले कस्तो नतिजा ल्याउने हो अथवा कुन राजनीतिक दललाई कसरी लिनुहुन्छ त्यसबारेमा यसै भन्ने अवस्था छैन। तसर्थ भोलि हुने निर्वाचन पश्चात मात्रै यस विषयमा थप जानकारी लिन सकिन्छ। बद्रीजी,
भूमिकाजी, इलामको निर्वाचनलाई लिएर त्यहाँको मौन अवधि पछि हुने अवाञ्छित गतिविधिलाई लिएर गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्रीले सार्वजनिक रूपमा पनि यसबारेमा सचेत गराउनु भएको थियो। मौन अवधिपछि त्यहाँका राजनीतिक दलहरूको गतिविधि कस्तो रह्यो र विशेष गरी यो निर्वाचन आचार संहिताको कडाइका साथ अनुगमन गरिएको कुरा निर्वाचन आयोगले चाहिँ जानकारी गराएको थियो र निर्वाचन आचार संहिताको अवस्था कस्तो रह्यो त्यहाँ?
मैले केही बेर अगाडि मात्रै पनि मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेसँग यस बारेमा पनि थप जानकारी लिएको थिएँ र उहाँले जानकारी गराए अनुसार र हामीले पनि स्थलगत रूपमा मतदान स्थल होस् अथवा बजार आसपासका एरियाहरूमा हामीले हेरिरहँदाखेरि निर्वाचनका कुनै पनि गतिविधिहरू अथवा उम्मेद्वारका कुनै पनि गतिविधिहरू हामीले देख्न सकेनौँ र यति बेला बजारमा चहल पहल पनि विगतका तुलनामा घटेको छ र मतदाताहरू घरमै हुनुहुन्छ, यति बेला उत्साहित हुनुहुन्छ। यद्यपि पनि मतदानका उजुरीका विषयमा यहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो र खासै त्यस्तो लिखित उजुरी नपरे पनि केही गुनासाहरू भने पक्कै आएको कुरा मुख्य निर्वाचन अधिकृतले जानकारी गराउनु भएको थियो र उहाँहरूले ती राजनीतिक दलहरूलाई नै उहाँहरूले जानकारी दिनुभयो र त्यस पश्चात उहाँहरूबाट नै समाधान भइसकेको हुँदाखेरि कुनै लिखित त्यस्तो जानकारी नभएको र कारवाही नै गर्नुपर्ने अवस्था भने नआएको उहाँले जानकारी गराउनु भयो र हामीले स्थलगत रूपमा हेर्दाखेरि पनि यहाँको अवस्था अत्यन्तै सामान्य नै रहेको छ र खासै धेरै चहल पहल बाहिरी रूपमा चाहिँ आज मौन अवधि पनि भएकोले गर्दाखेरि चुनावी खालका कुनै पनि गतिविधिहरू हामीले भएको देखेका छैनौँ। बद्रीजी।
भूमिकाजी, यहाँलाई जानकारी लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भूमिका पाखरिन। र इलाममा भोलि हुने उपनिर्वाचनको तयारी, यसको व्यवस्थापन लगायतका विविध विषयहरूको बारेमा हामीलाई प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। र भोलि हुने इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 क प्रदेश सभाको निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको र निर्धक्कसँग मतदाताहरूले मतदान केन्द्रसम्म पुगेर मतदान गरेर घरसम्म फर्कने सुरक्षा व्यवस्थापन लगायत सम्पूर्ण निर्वाचनको तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ र उपनिर्वाचन लिएर आम मतदातामा पनि त्यत्तिकै उत्साह देखिएको छ र भोलि शान्तिपूर्ण रूपमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने अपेक्षा गरिएको छ। र अब हामी उपनिर्वाचन सम्बन्धी पछिल्लो गतिविधि र जानकारी यहाँलाई हामी निरन्तर रूपमा नेपाल टेलिभिजनको बुलेटिन मार्फत जानकारी गराउँदै रहनेछु। र अब यहाँ थप समाचारतर्फ। यसैबीच इलाम र बझाङमा भोलि हुने उपनिर्वाचनमा निर्धारित समयभित्र आफ्नो मतदान केन्द्रमा गएर मतदान गर्न निर्वाचन आयोगले अपील गरेको छ। आफ्नो अमूल्य मतको महत्वलाई बुझेर आफूले छानेको उम्मेद्वारको चिन्हमा निर्धक्क भई मतदान गर्न सम्पूर्ण मतदाताहरूमा आयोगले प्रेस विज्ञप्ति मार्फत अपील गरेको हो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन हुने दिनभन्दा 48 घण्टा अगाडिबाट सुरु भएको प्रचार प्रसार निषेधको अवधिमा निर्वाचन आचार संहिता पालनामा विशेष सजगता अपनाएको आयोगले जनाएको छ। निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि निर्वाचन अनुगमन समिति, अनुगमन अधिकृत, निर्वाचन मतदान कार्यमा खटिएका कर्मचारी एवं सुरक्षाकर्मीबाट समेत सूक्ष्म अनुगमनको कार्य भइरहेको पनि आयोगले विज्ञप्ति मार्फत जानकारी दिएको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बौद्धिक युवा पलायनलाई लिएर चिन्ता व्यक्त गर्नुभएको छ। पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहनुभएका दाहालले युवाहरूलाई देशमै बसेर केही गर्न सकिन्छ भन्ने भावना जागृत गराउन पाठ्यक्रम नै परिवर्तन गर्न विश्वविद्यालयलाई आग्रह गर्नुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बौद्धिक युवा पलायनलाई रोक्नका लागि पाठ्यक्रममा व्यापक परिवर्तन ल्याउन आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार पूर्वाञ्चल विश्वविद्यालयको 12औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै पूर्वाञ्चल विश्वविद्यालयका कुलपति समेत रहनुभएका दाहालले अध्ययनलाई रोजगारी र रोजगारीलाई देशको समृद्धिसँग जोड्ने व्यावसायिक शिक्षाको खाँचो दिन प्रतिदिन बढ्दै गएको उल्लेख गर्दै यस्तो बताउनु भएको हो। साथै उहाँले युवाहरूको सिप र क्षमतालाई देशले निहालिरहेको समेत जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले रोजगारी सृजनामा सरकारको तर्फबाट विशेष जोड़ दिने प्रतिबद्धता जनाउनुभयो। नेपाल सरकारले विश्वविद्यालय तथा उच्च शिक्षा सुधारका लागि विभिन्न प्रयास गरिरहेको पनि उहाँको भनाइ थियो।
युवा विद्यार्थीहरूमा देशमै बसेर केही गर्नुपर्छ भन्ने भावना जागृत गराई बौद्धिक पलायनलाई रोक्नका लागि समेत पाठ्यक्रममा व्यापक परिवर्तन जरुरी भएको छ। खास गरी प्रविधिको विकासलाई सदुपयोग गर्दै नव प्रवर्तन र अनुसन्धानलाई उच्च प्राथमिकतामा राखेर पाठ्यक्रम तयार गरी अध्ययनलाई रोजगारी र रोजगारीलाई नेपालको समृद्धिसँग जोड्ने व्यावसायिक शिक्षाको खाँचो दिन प्रतिदिन बढ्दै गएको छ। युवाहरूको सहभागिता बिना देशलाई समृद्धितर्फ पुर्याउन सकिँदैन। अहिले तपाईहरू जस्ता युवाहरूको जोस, जागर, ज्ञान, सिप र क्षमतालाई देशले निहालिरहेको छ।
प्रधानमन्त्री दाहालले जनताको स्वास्थ्यको बारेमा आफू चिन्तित रहेको उल्लेख गर्दै आफ्नै पहलमा मोरङको पूर्वाञ्चल विश्वविद्यालय परिसरमा आवश्यक पूर्वाधार सहित मेडिकल कलेज सञ्चालनको अनुमति दिएको बताउनुभयो। उहाँले यस क्षेत्रका जनतामा सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन 300 शैय्याको अस्पताल निर्माण गर्न आगामी आर्थिक वर्षदेखि शुरू गरिने विश्वास दिलाउनुभयो। साथै प्रधानमन्त्री दाहालले पूर्वाञ्चल विश्वविद्यालयले सारेका नीति तथा कार्यक्रम कार्यान्वयनमा देखा परेका समस्या समाधानका लागि सरकारको तर्फबाट सहयोग रहने प्रतिबद्धता जनाउनुभयो।
मोरङ गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालय परिसरमा आवश्यक पूर्वाधार निर्माण सहित मेडिकल कलेज सञ्चालनमा ल्याई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध होस् भन्ने यस क्षेत्रका जनताको अपेक्षाबारे, जनताको आशाबारे म राम्रै जानकार छु। मेरै पहलमा नै पूर्वाञ्चल विश्वविद्यालयलाई मेडिकल कलेज सञ्चालनको अनुमति प्राप्त भएको कुरा पनि म यस सन्दर्भमा स्मरण गराउन चाहन्छु।
दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री दाहालले देशमै बस्ने संकल्प लिन युवाहरूलाई पनि आग्रह गर्नुभयो। पूर्वाञ्चल विश्वविद्यालयको 12औं दीक्षान्त समारोहबाट विभिन्न संकायका स्नातक तह, स्नातकोत्तर तह र एमफिल गरी 7856 विद्यार्थी दीक्षित भएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चाइना इन्टरनेशनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका अध्यक्ष लु झाओहुईले आज शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उहाँहरूबीच नेपालको आर्थिक विकासका साथै आसन्न लगानी सम्मेलनका विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटाले जानकारी दिनुभएको छ। त्यसबखत प्रधानमन्त्री दाहालले पछिल्लो समय नेपाल चीनबीच भएका उच्चस्तरीय भ्रमणबाट दुई देशबीच रहिआएको सम्बन्धले थप उचाइ लिँदै गएको बताउनुभयो। अध्यक्ष झाओ हुईले चिनिया लगानीकर्ताले नेपालको विद्युत प्रसारण लाइन निर्माण र टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययन लगायतका क्षेत्रमा लगानी गर्न चाहेको जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एसियाली विकास ब्याङ्क एडीबीका उपाध्यक्ष इङमिङ याङले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा उहाँहरूबीच नेपालको आर्थिक विकासका साथै आसन्न लगानी सम्मेलनका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले लगानीका लागि नेपाल उपयुक्त गन्तव्य भएको बताउँदै भौतिक पूर्वाधार निर्माणमा एडीबीको महत्वपूर्ण लगानी रहेको बताउनुभयो। उहाँले नेपालमा हुन गइरहेको लगानी सम्मेलनमा नेपालले प्रभावकारी एवं लगानी योग्य आयोजनाहरू प्रस्ताव गर्ने जानकारी पनि दिनुभयो। सरकारले कानूनी एवं नीतिगत सुधार गरी लगानीका लागि उपयुक्त वातावरण सिर्जना गरेको जानकारी सो अवसरमा प्रधानमन्त्रीले दिनुभएको थियो। भेटमा एडीबीका उपाध्यक्ष याङले नेपालको रणनीतिक आयोजनाहरूमा लगानी गर्न एडीबी तयार रहेको उल्लेख गर्दै आगामी दिनमा नेपालमा थप लगानी गर्ने गरी ब्याङ्कले रणनीति तय गर्ने बताउनुभयो।
सभामुख देवराज घिमिरेले संघीयता कार्यान्वयनमा तिनै तहको सरकारले समन्वय गर्नुपर्नेमा जोड़ दिनुभएको छ। उहाँले दलको भूमिकालाई ठिक ढंगबाट अगाडि लैजानका लागि दलहरूले खेल्ने भूमिका महत्वपूर्ण हुने उहाँले बताउनुभयो। पाल्पाको तानसेनमा आजदेखि शुरू भएको अन्तर व्यवस्थापिका अन्तर संवाद भेलालाई सम्बोधन गर्दै सभामुख घिमिरेले संघ र प्रदेश सरकारले बनाएका कानूनको कार्यान्वयनका लागि पनि समन्वय र सहकार्यको आवश्यकता रहेकोमा जोड़ दिनुभयो। उहाँले देशको राजनैतिक सन्दर्भमा आएको फेरबदलसँगै प्रदेश र संघ बीचको सम्बन्ध, कामको प्रभावकारिता, चुनौती र उपलब्धिहरू साटासाट गर्नका लागि अन्तर्संवाद फेला गरिएको बताउनुभयो। संघ, राष्ट्रिय सभा र सबै प्रदेशका सभामुख र उपसभामुख सहित दुई दिनसम्म चल्ने भेलाले व्यवस्थापिकाको प्रभावकारिता कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछ। भेलामा सातै प्रदेशका सभामुख, उपसभामुख, प्रदेश सभा सचिवले समूहगत छलफल गर्नका साथै आफ्ना धारणा राख्दै संसदका लागि आवश्यक बजेट व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा पनि छलफल हुने कार्यक्रम रहेको छ।
तहहरूमा समस्याहरू के हुन्, यिनीहरूको समाधान गर्ने कसरी भन्ने विषयकै सेरोफेरोमा चाहिँ हामी यो भेला सम्पन्न गर्नेछौँ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले डढेलो तथा आगलागी पीडितलाई राहत दिन ढिलाइ नगरिएको बताउनु भएको छ। गृह मन्त्रालयमा आज आयोजित वन, डढेलो तथा आगलागी हालको अवस्था, जोखिम र तत्कालका प्राथमिकता विषयक छलफल कार्यक्रममा उहाँले राहतमा कुनै ढिलाइ नहोस् भन्ने सरकारको प्राथमिकता रहेको बताउनुभयो। विपदको अनुमान गर्न नसकिए पनि अग्रिम तयारी गर्न भने सकिने उल्लेख गर्दै उहाँले प्राप्त जानकारीका आधारमा सतर्क रहन र विगतका वर्षहरूमा भएका गल्तीलाई नदोहोर्याउन गरी तयारी गर्न जरुरी रहेको बताउनुभयो।
किसिमको त्यो तत्काल दिने राहतहरूमा तत्काल ह्यान्डओभर गर्ने पैसा दिनुपर्ने कुराहरू छन् भने त्यहाँ कोष छ, कोषसँग अथोरिटी छ, अथोरिटी छैन भने मलाई भन्नुहोस् कहाँ हस्ताक्षर गर्नुपर्छ, कहाँ निर्णय गर्नुपर्छ, त्यो तत्काल गर्नुहोस् भन्ने कुरामा हामी स्पष्ट छौँ।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा 46 स्थानमा डढेलो, 43 स्थानमा आगलागी हुनका साथै जलेर एकजनाको मृत्यु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालको आईसीटी व्यवसायले विश्वव्यापी रूपमा पहुँच बढाउन सक्ने गरी कानून संशोधन गर्न लागेको जानकारी दिनुभएको छ। नेपाल वाणिज्य संघ काठमाडौँद्वारा आयोजित एनसीआईसीके डिजिटल एक्सपो 2024 को उद्घाटन गर्नुहुँदै मन्त्री शर्माले नेपाली IT व्यवसायलाई विश्वव्यापी रूपमा फैलन सक्ने गरी कानून संशोधन गर्न लागेको जानकारी दिनुभयो। मन्त्री शर्माले निजी क्षेत्रका बाधा बनेका समस्यालाई सम्बोधन गर्ने प्रयासका साथै नेपाली IT कम्पनीले देश बाहिर व्यापार बढाउन नसक्ने अवस्थालाई हटाउन कानून संशोधन गर्न लागेको बताउनुभयो। कृषि, ऊर्जा र पर्यटनमा आईसीटी पनि जोडिएकोले यसले देशको कमजोर अर्थतन्त्रलाई सबलीकरण गर्नका लागि महत्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ छ।
रहेछ। त्यस अर्थमा हामीले यो भनिरहेका छौँ। र अहिले देशको अर्थतन्त्र जुन ढङ्गले कमजोर छ भनेर हामीले भनिरहेका छौँ, कमजोर अर्थतन्त्रलाई सबलीकरण गर्नका निम्ति पनि यो महत्त्वपूर्ण विधि हो भन्ने लागेको छ। त्यस कारणले गर्दा यस क्षेत्रमा स्वदेशीको पनि विदेशीको पनि लगानी अलि बढी होस् भन्ने यसपटक सरकारको चाहना पनि छ।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
बाँकी समाचारमा संचार मन्त्रीकै प्रसंग। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले हरेक दिन नयाँ प्रविधिसँगै विकसित बन्दै गएको संचार क्षेत्रको उत्थानका लागि सरकारले आवश्यक कार्यहरू गर्दै जाने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ ललितपुर शाखाको 14औं अधिवेशन तथा साधारण सभाको उद्घाटन गर्दै मन्त्री शर्माले सूचना प्रविधिको विकासका लागि बनेका व्यवस्थाको सही सदुपयोग गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा ललितपुर जिल्लामा बसेर पत्रकारिता गरिरहेका पत्रकारहरूलाई यथोचित न्याय र हक अधिकार दिलाउन महासंघ लाग्नुपर्नेमा जोड़ दिएको थियो। कार्यक्रममा पत्रकारिता मार्फत जनतालाई सुसूचित बनाउन योगदान पुर्याउनु भएका पत्रकारहरूलाई सम्मान समेत गरिएको थियो।
हाम्रो समितिका सभापतिसँग कुरा भएको थियो, हामी छलफलको अन्तिम चरणमा छौँ, संसदको विषयगत समितिमा छ। त्यसै रेडियो नेपाल, नेपाल टेलिभिजन लगायतका संस्थाहरूलाई एक ठाउँमा ल्याएर एउटा आम संस्थाको क्षेत्रमा अर्को एउटा सुन्दर संरचना हुने भनेर हामीले सोचेका छौँ। र यी सबै कानुनहरू पारित गरेर हामीले यसलाई कार्यान्वयन गर्ने चरणमा हामीलाई के विश्वास छ भने यो आम संचार क्षेत्रका मूलभूत समस्याहरूको समाधान हामी गर्न सक्छौँ।
नेपाल पत्रकार महासंघको 26औं महाधिवेशन अन्तर्गत अहिले प्रदेश तथा जिल्ला र प्रतिष्ठानको अधिवेशन गर्ने क्रम जारी छ। यसै क्रममा नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाको पनि अधिवेशन आज सम्पन्न भएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले राज्यद्वारा सञ्चालित नेपाल टेलिभिजनले आम नागरिकको साझा आवाज मुखरित गर्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले नेपाल टेलिभिजन र रेडियो नेपाल गावे र पीएसबी ढाँचामा सञ्चालन गर्दा दुईटै संस्थाका कर्मचारी र पत्रकारको सेवा सुविधामा कुनै कटौती गर्न नहुने बताउनुभयो। संसदमा पुगेको पीएसबी विधेयकमाथि पत्रकार महासंघले गहिरो चासो दिएको उहाँको भनाइ थियो।
राज्य अभिभावक हुँदै गर्दाखेरि हाम्रो कन्टेन्टमा प्रवेश गर्न राज्य पाउन्न, तर हाम्रो म्यानेजमेन्ट, हाम्रो चाहिँ तपाईँको सञ्चार संस्थाको दिगोपनसित जोडिएका चाहिँ तपाईँको पोलिसी निर्माण गर्ने काममा राज्यको चाहिँ तपाईँको अभिभावकीय भूमिका जरुरी पर्छ। र राज्यलाई मेरो आग्रह के छ भन्दाखेरि राज्यकै अङ्गका रूपमा रहेका यी सञ्चार संस्थाहरूलाई मोडल इन्स्टिट्युसन बनाउने सन्दर्भमा राज्यले पोलिसी ल्याएर आउनुपर्छ।
नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जंग शाहले टेलिभिजनमा काम गर्दा नेतृत्वको आग्रह र पूर्वाग्रह नगरी काम गर्न सबैलाई आग्रह गर्नुभयो।
नेपाल टेलिभिजनलाई पनि निर्देश गरिरहेछ, नेपाल टेलिभिजनलाई पनि भनिरहेछ समयले तिमीले गर्नुपर्ने के हो भनेर। र यसमा जिम्मेवारीका हिसाबले नेतृत्वले सबभन्दा बढी जिम्मेवार हाम्रो होला। तर त्यसका बावजुद नेपाल टेलिभिजनको भविष्य जसको हातमा आउँदैछ, नेपाल टेलिभिजनलाई जसले लामो समय काम गर्नुभयो र नेपाल टेलिभिजन जो अविच्छिन्न रूपमा रहनुहुन्छ, यहाँ आउने जाने भन्दा उहाँहरूले अझ बढी सोच्नुपर्ने कुरा जस्तो मलाई लाग्छ। र त्यो कुरामा नेतृत्व पन्छिनका लागि मैले यो कुरा भनिराखेको छैन कि मैले एक किसिमको हातेमालो हामीले गर्न सकेनौँ भने त्यसले अन्ततः संस्थालाई नै घाटा पर्छ।
यसैगरी नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले पछिल्लो समय देशमा परेको आर्थिक संकटसँगै समाचारको विषयवस्तुको छनौट र प्रस्तुतिमा निखारता ल्याउनु पर्नेमा जोड़ दिनुभयो।
सामूहिक प्रयत्न गर्नुपर्ने बाटोहरू धेरै छन् र त्यसो हो भने हामीमाथि छाइरहेको सङ्कटको जुन कालो बादल हो, त्यो सङ्कटको कालो बादललाई हामीले सम्भावनाको हिसाबबाट, सकारात्मकताको हिसाबबाट ती समस्याहरू समाधान गरेर अगाडि बढ्न सक्छौँ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाका अध्यक्ष दीपक जंग हमालले नेपाल टेलिभिजनमा कार्यरत पत्रकारहरूको हक सुरक्षाका साथै लामो समयदेखि अवरुद्ध आम कर्मचारीको वृत्ति विकासमा उचित ध्यान दिन व्यवस्थापनसँग माग गर्नुभयो।
जस्तो वृद्धि विकासको विषय तत्काल सम्बोधन नगरी हुँदैन। नेपाल टेलिभिजनको आएका विषयमा तत्काल वैकल्पिक बाटो के हुन सक्छ त्यसमा नहेरी हुँदैन। र चाहिँ अब चाहिँ के छ भन्दाखेरि अब एउटा सिधा रेखामा हिँड्ने, एउटा कम्फोर्टेबल यात्रा गर्ने सुविधा हामीलाई छैन।
नेपाल टेलिभिजन कर्मचारी संघका अध्यक्ष गोपाल दाहाल, फोनिजका अध्यक्ष गजुरधन राई, युनिमीका अध्यक्ष गोविन्द धिताल, नेपाल टेलिभिजन कर्मचारी युनियनका अध्यक्ष भोज बहादुर विक, नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिका अध्यक्ष बालकृष्ण अधिकारी, नेपाल पत्रकार महासंघ लेखा समिति सदस्य मुकुन्द भण्डारी, प्रेस चौतारी नेपाल, नेपाल टेलिभिजन शाखाका अध्यक्ष Rambabu Adhikari, press centre Nepal television शाखाका संयोजक चूडामणि नेपाल, मधेसी पत्रकार समाजका अध्यक्ष मोहन सिंह लगायतका वक्ताले प्रेस स्वतन्त्रता र व्यावसायिक पत्रकारिताको अभ्यासमा जोड़ दिनुभएको थियो।
चीनले नेपालको मानव संसाधन विकासका साथै बोन म्यारो प्रत्यारोपणका लागि सहयोग गर्ने भएको छ। आज अर्थ मन्त्रालयमा भएको सम्झौतामा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासनी र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले तथा चीनका तर्फबाट चिनिया अन्तर्राष्ट्रिय विकास सहयोग संस्था चाइना इन्टरनेशनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका प्रमुख लिनु झाओ हुईले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार चीनले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोनम्यारो प्रत्यारोपण सेवा सञ्चालनका लागि सहयोग गर्नेछ। त्यसका लागि संरचना निर्माणदेखि चिकित्सकलाई सैद्धान्तिक र प्राविधिक तालिमसम्मका लागि चीनले आर्थिक सहायता उपलब्ध गराउने सहमति भएको छ। कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले नेपाल र चीनबीच गहिरो विविधतापूर्ण र निरन्तर दिगो सम्बन्ध रहेको चर्चा गर्दै एक अर्काका आकांक्षा एवं संवेदनशीलतालाई दुवै पक्षले सम्मान गरेको बताउनुभयो। विश्वमै वैदेशिक लगानी गर्ने मुलुकमा चीन अग्रस्थानमा रहेको अवस्थामा आगामी दिनमा सहायता र लगानी बढाउन पनि आग्रह गर्नुभयो। चिनिया प्रतिनिधिमण्डलको नेतृत्व गरेका लिनु झाओ हुईले नेपाल चीनको असल मित्र रहेको भन्दै नेपालको विकासमा सधैँ साथ रहेको उल्लेख गर्नुभयो। काठमाडौँमा प्रहरीले 1 करोड 43 लाख रुपैयाँ र झण्डै 1 किलो 800 ग्राम सुनसहित 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 जना भारतीय नागरिक रहेका छन्। प्रहरीले काठमाडौँको न्यू रोडबाट बरामद सुन र रकमसहित पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको छ। न्यू रोडको एक हुन्डे गोदाममा छापा मार्दा सुन रकम र संलग्नहरूलाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका प्रहरी नायब उपरीक्षक सुरक्षा केसीले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। इलाम क्षेत्र नम्बर 2 र बझाङ 1 का उपनिर्वाचन भोलि हुँदै बिहान 7 बजेदेखि मतदान सुरु हुने, निर्धारित समयभित्र ढुक्क भएर मतदान गर्न आएको अपील। रटाउने प्रकृतिको पाठ्यक्रमलाई तत्काल परिवर्तन गर्न विश्वविद्यालयलाई प्रधानमन्त्रीको निर्देशन। व्यावसायिक पाठ्यक्रम लागू गर्दै युवा पलायन रोक्नुपर्नेमा प्रधानमन्त्रीको जोड। करिब 1.5 करोड रुपैयाँ नगद सहित 1 किलो 800 ग्राम सुन राजधानीबाटै समातियो। संलग्न कारोबारीहरू पनि सार्वजनिक। लगानी सम्मेलनलाई नेपालमा वैदेशिक लगानी भित्र्याउने अवसरका रूपमा लिनुपर्नेमा विज्ञहरूको धारणा। लगानी गर्ने वातावरण सुरक्षित रहेकोमा विश्वस्त पार्न सुझाव। भारतमा 6 साता लामो चुनावी अभियान आज पुनः सुरु। प्रचण्ड गर्मीका बीच लाखौं मतदाताहरूद्वारा दोस्रो चरणको मतदान। र वेस्ट इन्डिजसँग हुने T20 श्रृङ्खलाको पहिलो खेल भोलि वेस्ट इन्डिज ए विरुद्ध धेरैभन्दा धेरै रन बनाउने लक्ष्यमा नेपाल।
किराँत सभ्यता र संस्कृतिका साथै ऐतिहासिक एवं प्राकृतिक दृष्टिले अत्यन्तै महत्वपूर्ण स्थान भोजपुरको साल्पा र सेलेचुङका विषयमा अनुसन्धात्मक पुस्तक प्रकाशन गरिएको छ। किराँत सभ्यताको जीवनशैली, मिथक, जनश्रुति र विश्वास तथा सांस्कृतिक अभ्यासहरूबारे विस्तृत अध्ययन गरी पुस्तक प्रकाशित गरिएको हो। साल्पाको ऐतिहासिक पोखरीको महिमा तथा सांस्कृतिक मुन्धुम पदयात्राबारे प्रचार प्रसार गर्ने उद्देश्यले साल्पा सेलेचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले उक्त पुस्तक प्रकाशन गरेको हो। साल्पा र सेलेचुङ किराँत राई धामीहरूको लागि मुन्दुमी शक्ति प्राप्त गर्ने पवित्र स्थल रहेको छ। यस्तै किराँत संस्कृतिको अध्ययन अनुसन्धान गर्नेहरूका लागि महत्वपूर्ण स्थान रहेको पनि वक्ताहरूको भनाइ थियो। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई र किराँत यायोखाका अध्यक्ष जीवन हताचो राई लगायतका वक्ताहरूले साल्पा सेलेचुङ राष्ट्रकी पहिचान भएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा 6 साता लामो चुनावी अभियान शुक्रबार पुनः शुरू भएको छ। प्रचण्ड गर्मीका बीच लाखौं मतदाताहरूले मतदान केन्द्रमा पुगेर मतदान गरेका छन्। जुन महिनाको प्रारम्भमा सम्पन्न हुने निर्वाचनमा प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकाल जित्ने आकलन गरिएको छ। यद्यपि गत साताको पहिलो चरणको मतदानमा सन् 2019 को पछिल्लो निर्वाचनभन्दा करिब 4 अङ्क झरेर 66% मत खसेको छ। भारतीय मिडियाहरूका अनुसार औसतभन्दा धेरै तापक्रममा वृद्धि भएका कारण कम मतदान भएको अनुमान गरिएको छ। विश्वको सबैभन्दा धेरै जनसंख्या भएको भारतमा चरणबद्ध मतदान अन्तर्गत दोस्रो चरणको मतदान शुरू भएको हो। दोस्रो चरणको मतदानमा यो साता 40 डिग्रीभन्दा माथि तापक्रम रहेका जिल्लाहरू समावेश छन्। बाँकी समाचार अघि छोटो विश्राम।
अब आर्थिक समाचार। बारबाट शुरू हुन लागेको लगानी सम्मेलन नेपालका लागि वैदेशिक लगानी भित्र्याउने अवसरका रूपमा लिनुपर्ने धारणा राख्नु भएको छ। आईबीएन मिडिया रिसर्च प्राइभेट लिमिटेडले आयोजना गरेको लगानी सम्मेलनबारे छलफल कार्यक्रममा सहभागी अर्थविदहरूले लगानी सम्मेलन नेपालका लागि अवसर हुने धारणा व्यक्त गर्नुभएको हो।
तेस्रो लगानी सम्मेलनका लागि वैदेशिक लगानी भित्र्याउने अवसर हुने अर्थविदहरूले बताउनु भएको छ। लगानी सम्मेलनमा सरकारले नेपालमा लगानी गर्ने वातावरण सुरक्षित रहेको भन्दै लगानीकर्तालाई विश्वस्त पार्न आवश्यक रहेको सुझाव अर्थविदहरूको छ। विगतमा आयोजना गरिएका लगानी सम्मेलन र त्यसबाट भित्रिएको लगानीको मूल्याङ्कन गर्दै तेस्रो लगानी सम्मेलनमा सरकारले आफ्नो प्रस्तुति देखाउनु पर्ने अर्थविदको भनाइ छ।
सबै एफडिआई त्यतिकै ट्रान्सपरेन्ट, त्यतिकै लिगल र त्यतिकै एकाउन्टेबल हुनुपर्दछ अनि सरकार पनि त्यतिकै जिम्मेवार हुनुपर्छ फरेन एक्सचेन्ज रिप्याट्रिएसन होइन भने 10 करोडको पुँजी ल्याएर 1.5 खर्ब लगिसक्दा पनि कहिले तिरेर नसकिने कम्पनीहरूलाई चाहिँ हामीले पैसै दिएर पार लाग्दैन। यस्तो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ।
यसैगरी लगानी सम्मेलनमा जलविद्युत, पर्यटन, उद्योग, प्रविधि तथा पूर्वाधारका क्षेत्रमा लगानी गर्न योग्य छ भन्दै सरकारले ठोस अवधारणा सहित लगानीकर्तासँग प्रतिबद्धता जनाउनु पर्ने धारणा विज्ञको छ।
कानुनी सुधार एउटा मेजर कुरा हो। अर्को चाहिँ हामीले हाम्रो नेसनल प्रायोरिटीमा कुन कुन प्रोजेक्ट्सहरू हामीलाई चाहिएको छ त्यो प्राइभेट इन्भेस्टमेन्टको लागि, त्यो पनि हो। र त्यस सँगसँगै रिप्याट्रिएसनको, हेजिङको, अरू चाहिँ लिगल क्ल्यारिटिजहरू पनि चाहिन्छ।
सबै प्रोजेक्टहरू साइन होला, साइन भएको भोलिपल्टैदेखि नेपालमा पैसा बर्सिन थाल्ला भन्ने चाहिँ होइन, समय लाग्छ। व्यापार व्यवसाय गर्नको लागि एउटा विभिन्न चरण हुन्छ। पहिलो चरणमा देशलाई छान्ने हो, त्यो नेपाललाई छानिने एउटा भनौँ न यो विश्वमा 200 भन्दा बढी मुलुकमा नेपाल पनि एउटा इन्भेस्टमेन्ट गर्न लायक देश हो भन्ने छानिनु नै पहिलो उपलब्धि हो।
लगानी सम्मेलनमा 1200 भन्दा बढी विभिन्न मुलुकका अतिथि आउने भएका छन्। यस सम्मेलनका लागि सरकारी स्तरबाट 20वटा आयोजनाहरूमा आशय पत्र EOI माग गरिँदैछ। 9 खर्ब रूपैयाँ बराबरका यी आयोजनाहरूमा तत्काल लगानी भित्र्याउन सरकारले आशय पत्र माग गर्न लागेको हो। यसमध्ये 12वटा आयोजना लगानी बोर्डको कार्यक्षेत्रभित्र र बाँकी 8वटा आयोजना विभिन्न विषयगत मन्त्रालयको कार्यक्षेत्रभित्र रहेका छन्। निजी क्षेत्रबाट पनि विभिन्न आयोजना प्रस्ताव भएका छन्। 148 आयोजना मध्ये 30वटाको हाराहारीमा निजी क्षेत्रका आयोजनाहरू सोकेस गर्न लागि छ। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेलकुद सम्बन्धी समाचार। नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेलले आफ्नो टोलीको लक्ष्य वेस्ट इन्डिज ए विरुद्ध धेरैभन्दा धेरै रन बनाउने रहेको बताउनु भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज आयोजना गरेको प्री म्याच प्रेस कन्फरेन्समा बोल्दै उहाँले किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानले ब्याट्सम्यानहरूलाई सहयोग गर्ने भएको कारण धेरैभन्दा धेरै रन बनाउने आफ्नो लक्ष्य रहेको सुनाउनु भएको हो। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हुने 5 T20 श्रृङ्खलाको पहिलो खेल शनिबार हुने कार्यक्रम रहेको छ।
गणेशमान सिंह 2020 राष्ट्रिय क्रिकेटको उपाधिका लागि लुम्बिनी र कर्णाली प्रदेश भिड्ने भएका छन्। लीग चरणको अन्तिम खेलमा शुक्रबार सुदूरपश्चिम प्रदेशले बागमतीलाई हराएसँगै फाइनल पुग्ने टोलीको टुङ्गो लागेको हो। लुम्बिनी 6 खेलमा 8 अङ्क जोड्दै शीर्ष स्थानमा रह्यो। दोस्रो स्थानको कर्णालीले पनि समान खेलबाट 8 अङ्क नै जोडेको छ। पराजित बागमती पनि 8 अङ्क नै रहेको छ, तर रन रेटमा पछि पर्दा बागमती अगाडि बढ्न सकेन। अब मौसम। देशका पहाड़ी भागमा आज आंशिक बदली रही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना छ। साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको केही स्थानहरूका साथै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाड़ी भागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। इलाम क्षेत्र नम्बर 2 र बझाङमा उपनिर्वाचन भोलि हुँदै बिहान 7 बजेदेखि मतदान शुरू हुने, निर्धारित समयभित्र ढुक्क भएर मतदान गर्न आयोगको अपील। रटाउने प्रकृतिको पाठ्यक्रमलाई तत्काल परिवर्तन गर्न विश्वविद्यालयलाई प्रधानमन्त्रीको निर्देशन। व्यावसायिक पाठ्यक्रम लागू गर्दै युवा पलायन रोक्नुपर्नेमा जोड़। करिब 1.5 करोड़ रूपियाँ नगद सहित 1 किलो 800 ग्राम सुन राजधानीबाट समातियो। संलग्न कारोबारीहरू पनि सार्वजनिक। लगानी सम्मेलनलाई नेपालमा वैदेशिक लगानी भित्र्याउने अवसरका रूपमा लिनुपर्नेमा विज्ञहरूको धारणा। लगानी गर्ने वातावरण सुरक्षित रहेकोमा विश्वस्त पार्न सुझाव। भारतमा 6 साता लामो चुनावी अभियान आज सुरु। प्रचण्ड गर्मीका बीच लाखौं मतदाताहरू दोस्रो चरणको मतदानमा सहभागी। र वेस्ट इन्डिजसँग हुने T20 श्रृंखलाको पहिलो खेल भोलि। वेस्ट इन्डिज ए विरूद्ध धेरैभन्दा धेरै रन बनाउने लक्ष्यमा नेपाल। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।